जेनजीको नेतृत्व को? यो प्रश्न धेरै उठ्ने गर्छ। पछिल्लो समय केन्द्र, प्रदेश र जिल्लामा नेतृत्व तोक्ने क्रम छ। उदयपुरको संयोजक सुरेन्द्र राई तोकिएसंगै अब के कसरी जेनजी अगाडि बढ्छ, कुराकानीका लागि पूर्णपुष्टि स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ।
धन्यवाद।
जेनजी उदयपुरको संयोजक बन्नुभयो, यहाँलाई बधाई छ।
धन्यवाद, फेरि पनि धन्यवाद भाइ।
अब उदयपुरमा जेनजी गतिविधि कसरी अगाडि बढ्छ?
उदयपुरमा जेनजी गतिविधि कसरी अगाडि बढ्छ भन्ने खालको प्रश्नहरू आजभोलि बारम्बार आइरहन्छ। यो आउनु स्वाभाविक पनि छ है। उदयपुर जेनजीहरू सक्रिय हुनुहुन्छ, पहिलेदेखि सकारात्मक सोच लिएर अगाडि पनि बढ्नु भएको छ। पहिलेबाटै पनि उहाँहरू सकारात्मक क्रियाकलापहरूमा लागिराख्नु भएको छ। हामी अब अझ अहिले त अब यो सङ्गठन पनि बिस्तारै हामीले गर्दैछौँ। सङ्गठन विस्तार गरेर सङ्गठित भए सँगसँगै जेनजीहरू अब जेनजीहरूको माग र एजेन्डा अनुसारै अगाडि बढ्छ। उनीहरूले जेनजीहरूले राम्रो राम्रो कामहरू गर्तिर हामी अगाडि बढ्छौँ।
जेनजीको सङ्गठन विस्तार अथवा यसको चाहिँ एजेन्डापट्टि बढी फोकस हुन्छ त अब?
जेनजीको यस्तो छ, यो एकदमै राम्रो क्वेसन। जेनजीको सङ्गठन पनि अगाडि बढ्न जरुरी छ। जेनजी सङ्गठित भएर एकरूप भएर एउटा सिङ्गो ढिक्को भएर हिँड्नु पनि जरुरी छ। सङ्गठनलाई विस्तार गरे सँगसँगै हामी एजेन्डा त हामीले कहिले पनि भुल्ने छैनौँ। हाम्रो शहीदहरूको सम्झनाले हामीलाई सधैँभरि, शहीदहरूको आँसुले हामीलाई अझै पनि झकझकाइरहन्छ कि अब जेनजीहरूको एजेन्डा के थियो, माग के थियो, के त्यो कुराहरूमा हामीले अब भुल्न मिल्दैन। त्यो माग र एजेन्डाहरूलाई हामीले सहज रूपमा अगाडि बढाउनेछौँ हामीले।
सुरेन्द्रजी, जेनजीको नाममा विभिन्न सङ्गठनहरू र गतिविधिहरू भइरहेका छन्, यसलाई हामीले कसरी बुझ्ने अनि अब यसलाई कसरी समेट्नुहुन्छ वा यसको निगरानी खबरदारी के गर्नुहुन्छ?
यो यस्तो छ, जेनजीहरू भनेको एउटा उमेर समूह हो। जेनजीहरू उमेर समूह भएको कारणले गर्दाखेरि सेप्टेम्बर 8 र सेप्टेम्बर 9 अर्थात् 23 र 24 को आन्दोलनको क्रममा सबैजना जेनजीहरू एकबद्ध एका ढिक्का भएर सिङ्गो एउटा रूप भएर यो आन्दोलन सफल भएको हो। पछिल्लो समयमा समय अलिकति ढिला भएको कारणले गर्दाखेरि विभिन्न आफ्नो व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थ, पार्टीगत स्वार्थ भएको कारणले गर्दाखेरि यहाँनिर जेनजीहरू धेरै खालको आफ्नो आफ्नो समूह बनाएर, आफ्नो आफ्नो हुल बनाएर जेनजीहरूले, कतिपय जेनजीहरूले सक्रिय रूपमा सकारात्मक गतिविधि पनि गर्नुभएको छ। कतिपय जेनजीहरूले आफ्नो सङ्गठन एउटा समूह बनाएर चाहिँ उहाँहरू कुकार्यतिर, अलिकति गलत गतिविधितिर पनि अगाडि बढिराख्नु भएको छ। हामीले यो कुराहरूलाई हेरिरहेछौँ, राम्रोसँगले निहाली पनि रहेछौँ। हामीले सम्पूर्ण जेनजीहरू जो चाहिँ स्वच्छ, जो चाहिँ स्वतन्त्र जेनजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई हेरि पनि राख्नु भएको छ। र उहाँहरूलाई अब हामी सधैँभरि चाहिँ के भन्न चाहन्छौँ भने देश विकासका निम्ति, देशको भौतिक पूर्वाधार विकासका निम्ति सम्पूर्ण दृष्टिकोणले देशलाई अगाडि बढाउने हिसाबले हामीले हेर्दाखेरि हामी फुटेर जानु भनेको हामीलाई नै घाटा हो। त्यस कारणले हामी सङ्गठित भएर एकजुट भएर अगाडि बढ्नुपर्छ। हामीले उहाँहरूलाई प्रत्येक सबैवटा कतिपय ठाउँमा त उहाँहरूलाई समेट्न नसकेला, तर पनि हामी उहाँहरूसँग जोडिएर समन्वय गरेर सबै एकजुट भएर अगाडि बढौँ भनेर हामीले आह्वान पनि गरिरहेका छौँ। र फेरि पनि म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, जो चाहिँ अलिकति नकारात्मक नसोचिदिकन सबैजना देश बनाउने बेलामा, देश बनाउने समयमा सबैजना सङ्गठित भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू हामी सबै एउटै भनेको हामी उमेर समूहको जेनजीहरू हामी चाहिँ एकजुट हुनैपर्छ। हामी यसरी विभाज्य भएर हामी एकअर्कालाई आरोप लाउँदै, लान्छना लाउँदै, नराम्रो छ यो मान्छे चाहिँ भन्ने खालको हामी त्यतातिर नजाउँ। हामी सबैजना एकजुट भएर अगाडि बढौँ। अनि यो चाहिँ म उहाँहरूलाई सन्देश र आह्वान पनि दिन चाहन्छु। र अब यो कुराहरूमा कतिपय जेनजीहरूले चाहिँ अराजक गतिविधि गरेको विषयमा चाहिँ उहाँहरूलाई हामी निगरानी सँगसँगै हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि जेनजी भनेको अहिले एउटा जेनजीको चाहिँ सक्रिय मेसेज गइरहेको छ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। यो अवस्थामा हामीले गलत गतिविधि कुकार्य गरेर हामीले आफ्नो चाहिँ परिचय अझ यो हाम्रो आफ्नो परिचयलाई चाहिँ हामीले नबिगारेर हामी चाहिँ के हौँ त, हामी वास्तविक जेनजी चाहिँ कस्तो हौँ त, स्वतन्त्र जेनजी चाहिँ कस्तो हौँ त, हामीले के गर्न सक्छौँ, सकारात्मक कार्य मात्रै अगाडि गर्न हामीले बढाउन सक्छौँ, हामी चाहिँ यस्तो नकारात्मक क्रियाकलापमा संलग्न छैनौँ भन्ने खालको म्यासेज पनि दिनुपर्छ। त्यस कारणले तपाईँहरू त्यस्तो गलत गतिविधिमा चाहिँ नगइदिनु होला, नलागिदिनु होला, हामीसँग एकजुट भएर अगाडि बढिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यो छोटो कुराकानीको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।